अपग्रेड। आइफोनले किन हरेक साल आफ्नो फोनलाई अपग्रेड गर्छ? आइफोनको पहिलो फोन थियो आइफोन 2G अथवा आइफोन 1। जनवरी 29, 2007मा आइफोनको पहिलो फोन लन्च भएको थियो। त्यतिखेरदेखि आज 2025सम्म आइफोनले आइफोन 16 लन्च गरिसकेको छ। त्यसरी नै स्यामसङको SPH i300 October 2001मा पहिलो फोन लन्च भएको थियो। त्यतिखेरदेखि स्यामसङले पनि आफ्नो फोनलाई अपग्रेड गरेर आज 2025सम्म स्यामसङ ग्यालेक्सी अल्ट्रा 25 निकालिसकेको छ। किन अपग्रेड गर्छन्? किन परिवर्तन गर्छन्? किन चेन्जेस गर्छन्? किनकि कुनै पनि चिजको विकास हुनको लागि परिवर्तन गर्न आवश्यक छ, अपग्रेड हुनु आवश्यक छ। तपाईले पनि आफूलाई अपग्रेड गर्नुपर्छ, तपाईले पनि आफूलाई परिवर्तन गर्नुपर्छ। यदि तपाई विकास हुन चाहनुहुन्छ भने, यदि तपाई आफ्नो जिन्दगीमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले आफूलाई अपग्रेड गर्नुपर्छ। यदि तपाई सफल हुन चाहनुहुन्छ भने, यदि तपाई कामयाब हुन चाहनुहुन्छ भने तपाईले आफूलाई अपग्रेड गर्नुपर्छ, तपाईले आफूलाई परिवर्तन गर्नुपर्छ। यदि तपाई यस्तै खालको मोटिभेसनल भिडियो हेर्न चाहनुहुन्छ भने या मेरो यो भिडियो मन पर्यो भने सेयर अनि लाइक गरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब र मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोला।